Welcome to the Bekonscot Village.
Adults is 30.
Yeah, the ticket price. Okay. So with gift card is 14.45 for the adult, it's 13.10 for children 2 to 16 is 8.30. Family tickets also available. So यो चाहिँ मोडल भिलेज हो यो चाहिँ होइन। यहाँ चाहिँ इङ्ल्यान्डको धेरै फेमस कुराहरू जे जे हो सबै कुराहरू चाहिँ मोडल डिस्प्ले राखेको छ। स्पेसली चाहिँ फ्यामिली चिल्ड्रेनहरू किड्सहरू हुनेहरूलाई चाहिँ एकदमै दामी देख्नु होला। यो चाहिँ लन्डन मार्लेबोनबाट चाहिँ डाइरेक्ट ट्रेनमा आउन सकिन्छ। तपाईँहरू कुन एरियामा बस्नुहुन्छ होला। Shirley, let's go. Welcome to the Bekonscote Model Village. हामी जाँदैछौँ भित्र। टक्क पानी इन्ट्रान्समा यस्तो रहेछ, welcome नै खतरा रहेछ है। बेकन्सकोट मोडल भिलेजको चाहिँ हामी भित्र जाँदैछौँ। वे इन भनेको छ। इङ्ल्यान्डको एकदम पुरानो टेलिफोन बुथ पनि रहेछ। टिकट लिएर चाहिँ हामी टक्क भित्र जानेछौँ। अब प्राइभेट ट्रेन पनि रहेछ। Look at Shirley. No smoking. Visitors to Bacon, I think they open up to the 5:30 p.m. Let's go, Shirley. That's way out. This is way in. Adult. 20. Yes. Thank you.
Thank you.
Yeah. Thank you. हामी चाहिँ टिकट लिएर टक्क 13 पाउन्ड 10 पैसा रहेछ, 26। मोडल भिलेजको चाहिँ देखिहाल्नु होला इन्ट्रान्सबाटै। खतरा खतरा। ल सुरु भयो यहाँबाट चाहिँ ट्रेनहरूदेखि लिएर सबै। Shirley, you wanna play this train? Look. Yes. Yes. Model भिलेजको train आए यहीँबाट आयो। ल। Yes, they're going to the station. They're going to the station there.
Later when we have no
Yes. Welcome to Bekonscote Model Village. Yes, हामी इन्ट्रान्सबाट टक्क छिरिसक्यो। यहाँबाट देखिहाल्नु होला नजाराहरू कस्तो खतरा। इन्ट्रान्सबाट चाहिँ यस यस्तो मोडल हाउस भनेको यही हो नि। यहाँको चाहिँ चिल्ड्रेनहरूको लागि चाहिँ एकदमै बेस्ट। अनि यहाँको अघि नै भिड लागिसकेको हो। मोडल हाउस, लन्डनको मोडल हाउसहरू चाहिँ हेर्नु होला है त। यस, दामी दामी भनेको। सरी, दामी। सबैतिर घुमेर मैले चाहिँ भिडियो बनाउने छु। तपाईँहरू हेर्नु होला मेरो भिडियो अवश्य। यो बेकन्सफिल्ड मोडल भिलेजको चाहिँ यस्तो सानो सानो क्युट क्युट घरहरू छ कि होइन, दामी। ल एकदमै आइकनिक दरबारहरूदेखि लिएर होइन, प्यालेसदेखि लिएर सबै कुराहरू टक्क दामी छ। Little train is passing from there, Shirley. Did you see that? यहाँ घरहरू बनाउने क्रममै छ है, कसरी बनिन्छ घरहरू पनि। यो बोन्साई गरेको ट्रीहरू कस्तो दामी छ होइन। Yeah, passing. That's the London train. Rail is passing. गयो रेल त। ल हेर्नु होला एकदमै मोडल हाउसहरू चाहिँ कस्तो दामी दामी छ भनेर होइन। रेलवे स्टेसन, यता घरहरू। वाह, के रहेछ यहाँभित्र चाहिँ? धेरै ठुलो छ यो चाहिँ, धेरै कुराहरू छ यहाँभित्र। हेर्दै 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 हामी चाहिँ अगाडि जानेछौँ। No running please. British ट्रेनहरू चाहिँ पास भइरहेको छ है भिलेजबाट। तपाईँहरूलाई एकदमै रियल परको भिलेज यस्तो देखियो। ट्रेन ट्र्याकहरू पनि मजाले राखिदिएको रहेछ क्या, एकदम भिलेज जस कन्ट्री साइडहरूमा कसरी ट्रेनहरू पास हुन्छ रियलमै जस्तो गरेर चाहिँ एकदम रियल भिलेजै बनाइदिएको रहेछ। अनि यसरी ब्रिजहरू पास गरेर होइन तपाईँहरू चाहिँ यसरी अब रियल लाइफमा पनि यस्तै हुन्छ नि त है। ट्रेन स्टेसन हेर्नु यहाँ होइन, अब लन्डनको हरेक ट्रेन स्टेसनहरू यस्तै त छ। यो हेर्नु टक्क ट्रेन स्टेसन होइन, एकदम रियल ट्रेन स्टेसन यस्तै त छ नि। म्यारिलो भन्ने दिएको छ, चेन्ज here भन्ने सबै स्टेसनहरूतिर रियलमा जसरी दिएको हुन्छ त्यसरी नै टक्क बनाइदिएको। एकदम पिस पिस स्मलमा देखाउँदैछु तपाईँहरूलाई यहाँबाट। अब हेर्नु यसरी रियलमा चाहिँ ट्रेन पास हुँदैछ। घरहरू, स्कुल्सहरू होइन, यो चाहिँ स्कुल रहेछ होइन, स्कुल मोडल स्कुल। ब्रिजहरू यसरी होइन, रेलहरू पास भइरहेको छ, केटाकेटीहरू खेलिरहेका छन्। अफिसहरू कफी सपहरू पनि राखिदिएको छ टक्क। अनि यहाँ झन् रियल वर्ल्ड एकदम वाह, बोन्साई गरेको फेरि बिरुवाहरू पनि टक्क त्यही मजाले राखिदिएको, सलिडै रहेछ नि। ट्रेन स्टेसनको स्टोरेज घरहरू होइन, मोडल भिलेज कुना कुना तपाईँहरूलाई चाहिँ देखाउने छ। अब ब्रिजहरू यसरी पास भएर होइन, आज दिन पनि एकदम सोलिड भएको छ। ल ट्रेन स्टेसन म्युजिकहरू पनि टक्क बजाएको छ। के छ, ह्याटन बलिङ क्लबको रहेछ यो। अर्को मोडल हाउस, यो चाहिँ के बकिङहाम प्यालेस जस्तो छ यसो हेर्दा चाहिँ। बकिङहाम प्यालेसको मोडल हाउस। यताबाट इङ्ग्लिस भिलेजहरूको एकदम रियल दृश्यहरू। यहाँबाट फेरि अर्को मोडल हाउसतिर तपाईँहरूलाई लिएर गएर जाँदैछु म नबिसाइकन। ल यो पुरानो के भन्छ अरे, पुरानो तरिकाले पानीबाट चाहिँ बिजुली निकाल्ने तरिका, अन्डरग्राउन्ड एकदम रियल भिलेज यहाँ चाहिँ टक्कै रहेछ। लु Hatton Road, Sally, look, look, there is a fire. म एकदम रियल भिलेजमा लिएर जाँदैछु अब, देख्नुभयो होला मोडल हाउसको किङ चार्ल्स होटल। सलिड देखेको छैन त दृश्य। फेरि उठेर एकपल्ट चाहिँ तपाईँहरूलाई टक्क यहाँबाट मोडल भिलेजहरू घुमाउँदै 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 परसम्मको दृश्यलाई हेर्नु त, घरको छानाबाटै देखाइदिन्छु तपाईँहरूलाई। चर्च एकदम रियलमा। यो चाहिँ स्कट रेल ट्राम के भन्छ यसलाई, दामी। यो चाहिँ कर्नवलमा छ क्यारे यस्तो। तपाईँहरू कर्नवल जानुभएको छ भने They're coming down now. Mini village टुरमा छ, तपाईँहरूलाई घुमाइरहेको छौँ। तपाईँहरूलाई राम्रो लागिरहेको होला आज भिडियो, हामी पनि एकदम इन्जोय गरिरहेछौँ। Shirley, look at Shirley, you're busy, eh? Busy, Shirley.
Hi.
How are you? You're enjoying, yeah? Bacon's Village, model village. दृश्यहरू एकदम मनमोहक छ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँहरू पनि भयङ्कर के भन्छ इन्जोय गर्नुहुनेछ। पार्ट 1 पार्ट 2 सायद आउँछ होला, भिडियो लामो छ, एकदम डिटेल्समा बनाउन खोज्दैछु, अन्तिमसम्म हेर्नु होला है त। यो अलिक हाइट रहेछ यो ठाउँ चाहिँ होइन, म उभिएको ठाउँ चाहिँ पर परसम्म सबै त्यो एकदम डिटेल्समा सानो सानो भिलेजहरूको सबै डिटेल्ससम्म घुमेर एकदम बनाउने छु भिडियो होइन, हेर्दै गर्नु होला। अनि क्राउन कस्तो मजाले बनाइदिएको छ। यो चाहिँ ब्रिटेनको यो धेरै रोयल प्यालेसहरूतिर हुन्छ यस्तो क्राउनहरू चाहिँ। अनि त्यो मोडल बनाइदिएको चाहिँ कस्तो सोलिड छ होइन चर्चको। अनि यहाँबाट देखेको यो घरको दृश्यहरू कस्तो सोलिड छ हेर्नु। यहाँबाट टक्क जाँदैछु म तल। अब छानाहरू कता लिएर जानु भन्दा यता लिएर जान्छु। यो चाहिँ बेकन्सफिल्ड स्टेसनबाट चाहिँ 6-7 मिनट जति वकिङ गर्दाखेरि तपाईँहरू आइहाल्नु हुँदो रहेछ। एकदम मोबाइल म्यापबाट एकदम इजिली फाइन्डिङ गर्ने लोकेसनमा रहेछ। ठाउँ ठाउँमा साइनहरू राखिदिएको रहेछ मोडल भिलेजको। तपाईँहरू लन्डनतिर कतै बस्नुहुन्छ भने पनि डाइरेक्ट ट्रेनबाट चाहिँ आएर मजाले यो भरपुर मनोरञ्जन लिन सक्नुहुने रहेछ। तपाईँको अझ चिल्ड्रेन केटाकेटीहरू छन् भने चाहिँ झन् एकदम धेरै फन हुने रहेछ केटाकेटीहरूको लागि चाहिँ। पुरानो घरहरू, रेलवे स्टेसन होइन, अनि चर्चहरू, दरबारहरू, प्यालेसहरू सबै यस्तो मजाले डिटेल्समा राखिदिएको रहेछ क्या। अब इन्फर्मेसन पनि हुने अनि मजा पनि हुने। वान वे के रहेछ यहाँबाट, वान वे माथि गएर पनि एकपल्ट भिलेज हेर्नलाई होला यहाँबाट सायद। म जाँदैछु माथिबाट तपाईँहरूलाई देखाउँदैछु। वान वे रहेछ यो चाहिँ। ल ओहो, यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ नि त दामी। सेर्ली लुक, आहा बाल्कनी here, तलसम्म यसरी मजाले देखिँदो रहेछ। यो चाहिँ वान वे मजाले बाल्कनी बनाइदिएको रहेछ हेर्नको लागि। अर्कोतिर चिल्ड्रेन्स गेम के अरे प्ले पनि रहेछ टक्क। त्यो चाहिँ म फेरि तलै जाँदैछु मोडल भिलेजतिरै। यस्तो प्लान्ट्सहरू पनि युनिक युनिक दामी दामी क्या। अब यो क्रेनहरू, ट्रकहरूदेखि लिएर ओ होइन, कसरी काम हुन्छ कन्स्ट्रक्सनको सबै देखाइदिएको रहेछ। ल क्रान्स एन्ड स्टोन यार्ड भनेर देखाइदिएको रहेछ। कुन प्यालेस हो यो चाहिँ? खतरा रहेछ त्यो हेर्नु त एकदम। तपाईँहरू प्यालेसमै गए जस्तो देखिरहेको छ नि त। यस सेर्ली, what happen? त्यो म माथि अघि गएर आएको चाहिँ त्यस्तो रहेछ। माथिबाट वान वे मजाले हेर्न मिल्दो रहेछ। लिएर जाँदैछ अर्को। Look at this one, the no horse race, horse race. यो हर्स रेसको यो पनि स्टेडियम, धेरै जसो के भन्छ रोयल अस्कट भन्छ, रोयल अस्कट। साह्रै दामी लाग्यो मलाई चाहिँ यो मोडल भिलेजको। वाउ सेर्ली, यस टक्क लाएर चाहिँ यहाँबाट फेरि म अर्कोतिर जाँदैछु। Look at the water, wow, and look at how they clean the garden palace and पानीहरू मजाले कस्तो मजाले सर बगेर गइरहेछ। तल पोखरी बनाइदिएको छ होइन, अनि बोन्साई गरेको रुखहरू एकदम दामी। अनि ट्रेन चाहिँ यसरी ट्रेनको ट्र्याकहरू पनि बिचबिचमा ब्रिजहरू, मोडल ब्रिजहरू होइन, देख्नुभयो होला यहाँ एकदम रियल। तपाईँ चाहिँ के भन्छ अरे यो मिनेचर्स ब्रिजहरू जस्तो, रियल मिनेचर्स हाउसहरू जस्तो नै लाग्दैन होला होइन। यसरी भिडियोमा हेर्दाखेरि त रियलमा हेरिरहेको जस्तो हुने रहेछ। आमामा कत्रो कत्रो माछाहरू पो रहेछ त तल त पुरा। मानिसहरूले खानाहरू लगाइदिन्छ होला त्यही भएर पल्केर। यो चाहिँ फुटबल ग्राउन्ड पनि रहेछ। यो ब्रिजको चाहिँ मलाई एकदमै मनमोहक लाग्यो यो दृश्य चाहिँ। अब त्यहाँबाट पास हुन्छ होला ट्रेन। वा दामी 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 दामी।